नमस्कार, एजी वेब टेलिभिजनमा हजुरहरूलाई स्वागत छ। बक्सा जिल्लाको तामुलपुर महकुमा अन्तर्गत एउटा गाउँ, गाउँको नाम हाउलीखुटि। बिभिन्न समस्याले यस गाउँका जनता पीडित छन्। गोर्खा जनबहुल यस गाउँमा आज पनि जनता यातायात र पिउने पानीको समस्यामा छन्। साथै एनआरसी को समस्याबारे बोल्दै कुमारीकाटा आञ्चलिक आक्सुका उपसभापति राजु तामाङजीले सबैलाई धैर्यको साथ काम गर्नको निम्ति आह्वान गर्नुहुन्छ। यस ऐतिहासिक गाउँबारे लक्ष्मीप्रसाद देवकोटा उच्च प्राथमिक विद्यालयका प्रधान शिक्षक हरि बस्नेतज्यूले यस प्रकार भन्नुहुन्छ।
आज यो हाउलीखुटि ग्राममा नेपाली भाषीहरू 1947 सनको स्वाधीन हुनुभन्दा अगाडि नै बसेको एउटा तथ्य छ र यहाँ धेरैजसो मान्छेहरूको के अरे 1951 सनदेखि लिएर 1971 सनसम्ममा एनआरसीको जुन एउटा लेगेसी डाटा थियो तीहरू पनि प्रमाणको एउटा तथ्य यहाँ भएको छ। र यहाँको भौगोलिक अवस्थिति कस्तो छ भनेदेखि यो आजभन्दा स्वाधीनोत्तर काल अगाडि नै यो एरियाहरू धेरै जङ्गलले भरिएको थियो। गोर्खाहरू यहाँ पसेर यी जङ्गलहरू फाँडेर यहाँ गाई पालेर बसेको हुनाले यो ठाउँको नाउँ हाउलीखुटि भन्ने एउटा प्रचलन भएको छ र वास्तवमा यो ठाउँको नाउँ चाहिँ नतुन हाउली रेभेन्यू भिलेज हो। तर नेपालीहरू यो ठाउँमा बसेका लागि गर्दाखेरि गाई पालेर बसेको लागिले गर्दा यो ठाउँ हाउलीखुटि भएको हो। र आज एनआरसीमा हामी यहाँ बसोबास गरेका करिब करिब 700 फ्यामिलीहरू मध्येमा करिब करिब माने 45% मान्छेहरूको एनआरसीको जुन दोस्रो अपडेट भयो त्यो दोस्रो अपडेटबाट नाम कर्तन भयो। र यो कर्तन हुनुको साथै हामी चिन्तित छैनौँ, किनभने हामीसँग 1951 सनदेखि लिएर 1971सम्मका सम्पूर्ण तथ्यपातीहरू हाम्रो माझमा छन् र हामी आशावादी छौँ। सरकारले हामीलाई जुन एउटा नेक्स्ट एउटा हामीलाई सुविधा दिएको छ, यो सुविधामा हाम्रो दाजुभाइ बहिनीहरूले गोर्खालीहरूले हामी फेरि हाम्रो नाम अपडेट गर्नेछौँ र हामी जुन हाम्रो फाइनल लिस्ट निस्किन्छ त्यो फाइनल लिस्टमा हाम्रा जति पनि अपडेट नभएका हाम्रा गोर्खाली दाजुभाइहरूको नामहरू नेक्स्ट पर्यायमा अपडेट हुन्छ भन्ने म आशावादी छु। र म सरकारसँग यो आवेदन गर्न चाहन्छु जे हाम्रा गोर्खाली भाइहरूको 1951 सनदेखि लिएर 1971 सनसम्मका माने प्रमाणपत्र सहित हुँदा पनि आज धेरैजसो मान्छेको नाम एनआरसी अपडेटबाट नाम नहुँदाखेरि केही माने हामीलाई चिन्तित परेका छौँ। र यसको तथ्य हामी के भन्छौँ भने आज हामी यो गाउँमा बसेको आज 1956 सनमै यो गाउँका त्यतिखेरका जनसचेतनमूलक व्यक्तिहरूले गर्दाखेरि हाउलीखुटि प्राथमिक विद्यालय भन्ने 1956 सनमै एउटा विद्यालय स्थापना गरिएको थियो भनेदेखि हामी कति पुराना मान्छे हौँ भन्ने कुरो आजको ज्वलन्त प्रमाण यो हाम्रो विद्यालय नै हाम्रो अगाडि साक्षी भएको छ। र हामी यति नै भन्न चाहन्छौँ जे हाम्रा व्यक्तिहरू 1971 भन्दा अगाडि नै आएर यो ठाउँमा बसोबास गरेको छ। एनआरसीको अपडेट गर्नुभन्दा अगाडि नै 2015 सनदेखि नै जुन एउटा प्रक्रिया सुरु भएको थियो त्यो प्रक्रिया सुरु हुनु साथसाथै हाम्रा गोर्खा सङ्गठनहरू भए, हाम्रा गोर्खा सम्मेलन भए, त्यस्ता खालका सङ्गठनहरू हाम्रो माझमा आएर हामीले के कस्तो गर्नुपर्छ र कस्तो खालको कदम चाल्नुपर्छ र हाम्रा यहाँ धेरै जस्ता मान्छेहरू अशिक्षित छन्, उहाँहरू त्यो कुरा जान्दैनन् र उहाँहरूको घर घरमै गएर सङ्गठनले उहाँहरूलाई धेरै कुराहरू सरसल्लाह दिएको छ र उहाँहरूको पछि केही समस्या समाधानको लागि हामी खडा हुनेछौँ, तपाईँहरू चिन्तित नहुनु भनेर उहाँहरूलाई हामीलाई धेरै समयमा अघिदेखिबाटै उहाँलाई हामीलाई सरसल्लाह र हामीलाई आश्वासन पनि दिए।
सुविधाहरूको जुन विषय लिएर यति टाढोबाट आउनुभयो र उहाँहरूलाई एजीवाइस टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र म कुमारीकाटा आञ्चलिकको उपसभापतिको नाताले आज जुन हाम्रो हाउलीखुटि निवासी हाम्रो जुन गोर्खाको जुन समस्याहरू छ, इतिहास समस्या हाम्रो रास्ताघाटदेखि दोलङघाटदेखि लिएर आज हाम्रो विशेष गरेर नम्बर वानमा हाम्रो जुन समस्या हो एनआरसीमा हामी जुन कि आज हामी हाउलीखुटि भेगमा हामी आज 700 जना परिवारको आज जुन कि 50% हाम्रो एनआरसीमा नाम अन्तर्भुक्त नभएकोले हामी दुखित छौँ भन्ने हाम्रो जनताले हामीहरू समक्ष हामीलाई निकै कुराहरू हामीलाई अवगत गराउनु भएको छ र यसमा पनि म स्वयं छु। र यो एनआरसी विषय समस्याको लागि म जनताहरूलाई जनसाधारणलाई भन्न चाहन्छु, हाम्रो जति पनि आक्सु कर्मकर्ता हाम्रो सेन्ट्रल नेता हाम्रो प्रेम तामाङ सरज्यूले जति पनि कष्ट गरेर एनआरसीहरूलाई अफिसरहरूलाई भेटेर मुख्यमन्त्रीलाई भेटेर आज केही दिन अगाडि।
ब्युरो रिपोर्ट, एजी वेब।